घन्टा लेट भन्छ। फेरि हाम्रो घरमा मान्छे फसेछ, मलाई चाँडै त्यहाँ झर्नुपर्ने। यसले भन्नुपर्ने नि एकैचोटि कि 2 घन्टा लेट छ भने म अरू गाडी समातेर जान्थेँ होइन। 10 मिनट लेट छ, 15 मिनट लेट छ, गर्दा गर्दा माने 10 10को अब 12:40 भन्यो, 12 अब 1:15मा बन्छ प्लेन जान्छ। अघि भनेको कि यहाँ प्लेन लागेको छ, खबर आयो भने सबैले बोर्डिङ गरिदिने हो। अब अहिलेसम्म 10 मिनट गर्दा गर्दा 2-3 घन्टा लेट भयो प्लेन।
त्यही भएर यहाँ किचलो भएको।
त्यही भएर माने कि त्यहाँ हल्ला भएको।
ए हस् त, thank you.
ल।
फेसबुकमा हाल्नु छ।
किन झगडा भएको यहाँनिर? किन हल्ला गरे भनिदिनु त।
हाँ,
यहाँ किन 12 बजेको फ्लाइट 1 बजे भरे हो? कसरी भएछ?
ढिलो भएर हो।
ढिलो भएर झगडा गरे यहाँ?
यति ढिलो गर्न हुँदैन, इमर्जेन्सी हुन्छ नि। मान्छे कुन बेला कसरी आउँछ।
नम्बर सामुद्रिक यात्रुमा ग्राहकहरू कृपया गेट नम्बर 1 तर्फ प्रस्थान गर्नुहोला। धन्यवाद।
भन्नुपर्छ 2 घन्टा लाग्छ, 3 घन्टा लाग्छ।
Dear passengers, may I have your attention, please?
यहाँ मान्छे प्लेन राम्रो छ, अहिले बिग्रिसक्यो, फेरि बाटोमा भयो भने केही होला।
Pokhara announces the departure of flight number.
किन गर्नुहुन्छ? किन भन्नुभयो कि माने 10 मिनट आउँछ, 15 मिनट आउँछ?
यो कुरा तपाईँ भोलि आफै भन्नुहुन्छ, यसको जिम्मेदारी कसले लिने बाबा?
यहाँ चपरासी होइन नि हामी। सही कुरा भन्नुपर्छ नि, सही कुरा भन्नु पर्यो नि, सही कुरा भन्नुपर्छ। 10 मिनट, 20 मिनट, आधी घन्टा, 2 घन्टा लाग्छ भनेर।
हेलो, कहाँ जानु लाग्यो?
Hi, Pokhara.
अनि केलाई यहाँ झगडा भइरहेछ त? के भएको यहाँ?
खै, I don't know.
12 बजेको फ्लाइट 1 बजे भरे हो।
खै, टिकटै त्यस्तो रहेछ।
तपाईँ हो कि हामी? एक पार्टी को हुन्छ? तपाईँ हुनुहुन्छ कि हामी हुनुहुन्छ? अरे बाबा, त्यसको जिम्मेदारी कसले लिने?
अघिदेखि भन्नु पर्ने जहाज बिग्रिरहेको छ भनेर।
मैले त्यो भने होइन, तपाईँको जहाज बिग्रिया होला, केही होला, टेक्निकल प्रब्लम होला, तर यसलाई अल्टरनेट व्यवस्था तपाईँ के दिनुहुन्छ हामीलाई? अहिले हामी कराएर जाउँला, यहाँ 12:40 लेख्नुभयो, फेरि कराउनेछौँ भने 1:20 लेख्नुहुन्छ, फेरि 2:40 लेख्नुहुन्छ।
अब कहाँ 2:40, 2:40। हे भगवान्, अघि यहाँ भनेको जहाज रेडीमा छ, रेडीमा छ, उताबाट फोन आउँछ भने हालिदिन्छु भनेको किन भनेको रेडी छ?
ए बाबा, त्यसको अल्टरनेट त्यसको केही वैकल्पिक व्यवस्था होला नि।
अघि नै बिग्रिरहेको छ भनेपछि मान्छे जो मान्छेलाई इमर्जेन्सी जानु पाउँथ्यो नि टिकट क्यान्सल गरेपछि। अघि नै यहाँ रेडी फ्लाइट आइसक्यो हो। यहाँ भनेको सर कि जहाज रेडी छ, त्यो त्यहाँबाट खबर आयो भने त्यसमा हालिदिन्छु भने जान्छ। अहिले रेडी छैन, किन भनेको रेडी छ भनेर भन्नुपर्छ नि। कसैको घरमा मान्छे मरिरहेको छ, फेरि रातोमा मान्छे जान सक्छ नि 2 घन्टामा हेटौँडा। को मान्छे यहाँ? यहाँ भन्नु पनि, यहाँ भन्नु पनि, यहाँ को मान्छे थियो अघि?
यहाँको जिम्मेदार मान्छे को होला? हाम्रो जिम्मेदारी कसले लिने?
पैसा फाल्तु छ तपाईँको 2000, 2500, 5000 तिरेर जानलाई। अघिदेखि भन्नु परेन, म क्यान्सल गरेर जान्थेँ नि अर्को गाडीमा।
यो कुरा त पहिलादेखि गरे पनि हुन्थ्यो नि त।
सबै आउँछ, सबै यति नै भन्छ, सबैको मालिक तेलमा यो गर्छ।
होइन, 12:20 लेख्नुभयो, 12:40 लेख्नुभयो, अब हुन्छ 1:20 लेख्नुभयो,
अब 1:40 लेखिदिनु, 2:40 लेखिदिनु, 3:40 लेखिदिनु, बनाएपछि जाने।
छुट्छ 12,000 मेरो मलाई लस जान्छ त कसले दिन्छ त्यो?
त्यो मान्छे
600-700 रुपियाँको भाडा तिरेर तपाईँ 5,000 6,000 तिरेर जाने, त्यसै त्यो थोरै मान्छे। को रिस्पोन्सिबल तपाईँको को हो मान्छे, त्यसलाई बोलाउनुहोस् न, पुरै कुरा
ढिलो हुन्छ।
के छैन, 12 11 10 12 10 10। विचित्र कुरा हो। हामीले यहाँ काम गर्नु, काम गर्नु।
बस कहीं ना है कि चलो भाई 2 घंटा में जाकर, 4 घंटा में जाकर बोले ना है ना,
एक घन्टा ठिक छ, आधी घन्टाको फ्लाइट हो भने मान्छे एक घन्टा पर्खाउँदा ठिक छ, प्रब्लम हो, टेक्निकल प्रब्लम होला।
दूसरे जगह पठा दिया होगा जहाज ही सब। क्या सोचते हैं लोग? 2 घंटा से 10 मिनट 15 मिनट बोल रहा है, साला 2 घंटा हो गया।
12:30 बोला, 12:30 में भी नहीं उड़ेगा। टाइम कितना रखा है वो?
12:40 40 पनि जाँदैन। तपाईँ यहाँ लेखिराख्नु भएको छ 12:40 फेरि।
के भएको यो?
10:10, 11:10, 12:10, 12:40, अब कति?
दिनभरि यहाँ बिताएर मानेको राख्ने यति तर मान्छे जान्थ्यो नि ठाउँमा।
यो जति बेला जाने त्यति बेला
आफ्नो मनको कुरा हो, जे लेख्यो भने हुन्छ।
अहिले केस ठोक्यो भने सबै कम्पन्सेसन तपाईँहरूलाई लाग्छ।
कृपया ध्यान दिनुहोला।
मर्जी होइन, हामीले एटलिस्ट
हामीले
बुधएयरको उडान नम्बर
इन्फर्मेसन त बुझ्यो।
मैले त अब म नोकरले के गर्नु?
353बाट भरतपुर र 853बाट Bhairahawa जानुहुने यात्रु महानुभावहरू
I'm servant, म सर्भेन्ट हो।
सर्भेन्ट भएर तपाईँ लायबल त हो नि, एकाउन्टेबल त
कृपया गेट नम्बर 1 तर्फ प्रस्थान
अब
तपाईँ हुनुहुन्छ नि।
गर्नुहोला।
प्लेन छ, हजुरहरूलाई बोलाए पनि मैले हजुरहरूलाई लिएर जाने बसमा राखेँ सर्भिस
बुधएयरको उडान नम्बर
माथि सोध्नुहोस् न बाबा,
प्लेन
353बाट भरतपुर र 853बाट
जो एकाउन्टेबल मान्छे हो त्यसलाई सोध्नु, कसले एकाउन्टेबिलिटी लिन्छ यो?
क्लियर गर्नु पर्यो
सोधेर
भैरहवा जानुहुने यात्रु
नि, क्लियर।
अपरेसनले भनेर
महानुभावहरू कृपया
अपरेसनले सोधेर त्यहाँनिर लेखे होइन, मन आफ्नै मनले
यो काम
गेट नम्बर 1 तर्फ
लेखे हो।
होइन।
रिसमा जनता जे जे पनि गर्न सक्छ,
प्रस्थान गर्नुहोला।
12:40मा हुन्छ भनेर कसले लेख्यो?
टाइप सम्झिराख्नुहोस्।
धन्यवाद।
12:40मा
कसले लेख्ने? लेख्ने मान्छेले लेख्ने हो।
त्यो मर्निङको सिफ्टकोले लेखेर गयो। त्यो अब हेर्न
होइन, यहीँको मान्छे लेख्यो, कसले लेख्छ?
होइन, कहाँ 3 चोटि चेन्ज भइसक्यो, तपाईँ मर्निङको सिफ्ट भन्नुहुन्छ जस्तो कुरा।
12:40को लेखेको मर्निङको सिफ्टकोले कि दिएन?
आधी घन्टा पछि तपाईँ पनि दिइहाल्नुहुन्छ, त्यो मान्छेले लेखेर गइदियो।
यहाँ त चेन्ज भइहाल्छ गरेर।
त्यो हटाइदियो नि त, त्यो हटाउनु मिल्दैन। सोच्नुहोस्, त्यो हटाइदिनु, हटाइदियो। हामीलाई इन्फर्मेसन आउँछ 12:40मा हुन्छ, इन्जिनियरले बनेन इन्डिकेट गर्नुपर्ने।
ए बाबा, त्यसको लागि तपाईँ अल्टरनेट त केही व्यवस्था होला नि,
अहिले प्लेन नभएर त एउटा प्लेन बिग्रियो,
अल्टरनेट त केही व्यवस्था होला,
ठुलो प्लेन हो कि सानो प्लेन अहिले जान लागेको ठुलो प्लेन हो नि होइन?
अल्टरनेट व्यवस्था त होला नि तपाईँसँग वैकल्पिक केही।
कतिजना पेसेन्जर छ? 60 भन्दा माथि छ कि कम छ? 61जना छ होइन? 61जना त सानो प्लेनमा हजुरहरूलाई मिलाउनै मिल्छ। 50जना भएको भए मिल्थ्यो
Passengers, may I have your attention please?
यो हाम्रो सरकार होइन नि बाबा।
होइन? अब सरकार त भयो नि त।
Buddh Air announced the departure of flight number 353 to Bharatpur and 853 to Bhairahawa.
अब दुईवटा aircraft गरेर लिएर जानुपर्छ नि प्लेनबाट।
Buddh Air announces the departure of flight number 353 to Bharatpur and 853 to Bhairahawa.
एउटा बिग्रिया छ, एउटा एउटा पोखराका छ कि के का छ? एउटा पोखराका छ, त्यो टाइमिङमा पोखरा आएका छ।
Passengers are kindly requested to proceed towards gate number 1.
अनि जुन हाम्रो Plane जनकपुर जाने भनेर राखेको प्लेन हुन्छ नि, त्यसको कागजहरू सब हजुरहरूले भनेको कुरा सही हो।
Thank you.
जुन हाम्रो एयरक्राफ्टको नम्बर वाइज यो हालेको पनि टावरलाई पनि
ए हजुर, तपाईँको 12 बजेको फ्लाइट पनि आधी घन्टा ढिलो भएको, 3-4 घन्टा ढिलो भएन, 5 घन्टा ढिलो भएको
प्लेन चेन्ज गरेर फेरि प्लेन उहाँ पठाएर दुईवटा प्लेन त्यत्तिकै त्यहाँ प्लेन चेन्ज ट्याक्सी चेन्ज गरेर
तपाईँको फ्लाइट 20 मिनट ढिलो भएको, उहाँहरूको 4 घन्टा ढिलो भइसक्यो फ्लाइट। हो हजुर, सबै बिरामी भयो।
बाबा, यो कुरा तपाईँको यो सरकारको कुरा हो।
त्यही मैले I'm just sharing with you.
No, who will be responsible for this?
मैले
The passengers are in trouble since last 3 hours. 3 घन्टादेखि मान्छे भोकै बसेको छ यहाँ, बसिरहेको छ भने एकाउन्टेबिलिटी को हो त्यसको?
4 घन्टा भइसक्यो, 4 घन्टा भएन, 9 बजे आएको नि।
एटी एयरलाइन्स,
र त्यसको कम्पन्सेसन कसले दिने?
एटी एयरलाइन्स एक्चुली गर हजुरले
र तपाईँहरू गर्नुहोस् त्यो कुरा।
होइन, यो 12:40को चाहिँ
कसलाई भन्ने हामी?
तपाईँ भन्नु न त अरूले वायरलेसमा
कसले भनेको?
को म्यानेजर?
भन्नु,
भन्दा भन्दा यार
हामी जाने होइन त,
वायरलेसमा भन्नु न, आउँछ नि यहाँ।
10 बजेदेखिको प्लेन 10 मिनट 20 मिनट 10 मिनट भन्दै भन्दै अब जनकपुर।
यहाँ ल्याउनुहोस् त्यहाँ।
तल छ कि को छ?
राम सरलाई बोलाएको।
राम एकचोटि
होइन, रिसाउनु तपाईँ हाम्रो ठाउँमा आएर हेर्नुहोस् न बाबा।
टाइम में जाएगा, हम लोग चुपचाप बैठते हैं, उसी टाइम में हमको फ्लाइट।
12:30को मेरो थियो, अनि 1:30 गर्नु थियो।
अरे वो 10 बजे से 10 मिनट 5 मिनट
त्यो उहाँले दिनुहुन्छ नि त, उहाँ धेरै पैसा दिन्छ उहाँले।
यो त आसान कुरो हो, तपाईँले बहाना लगाउनु टेक्निकल कुरो त आसान कुरो हो।
पैसेन्जर आपकी तरह, हम भी पैसेंजर है, हम भी जनकपुर।
हम ये बोल रहे हैं,
आप पैसेंजर हो क्या ऐसा समुद्र का भी लिमिट है ना भाई कि नहीं है?
पैसेंजर हो क्या ऐसा लड़ रहा था?
तो समुद्र में लिमिट होगा तो सुनामी हो जाएगा ना।
आप पैसेंजर होके लड़ रहा था हमारे साथ, क्या आदमी है यार? आपको वो पेन नहीं है? सुबह से हम 7:30 बजे चेकआउट किया, 1.5 आवर बिफोर इधर आने के लिए बोला।
बात नहीं है, वहाँ इमरजेंसी नहीं है,
एक्सप्रेस सुबह से एक्सप्रेस करते करते ये कंडीशन आया।
हमारे आपस में लड़ने की बात नहीं है।
इमरजेंसी रहता ना भैया तो आप
वो हमारे साथ लड़ गया ना, ये हमारे साथ लड़ रहा था, ये पैसेंजर हमारे साथ, हमको बता रहा मैं कौन हूँ, ये वो दुनियादारी।
कंपनसेशन देखिए, ओकर फलना कर